सोनाम ल्होछार कार्यक्रमको लागि हामी जुटिरहेका छौँ। यसको सिलसिलामा हामी रामेछाप जिल्ला खाडादेवी गाउँपालिका अन्तर्गत राकाथुममा हामी यतिखेर कार्यक्रमको लागि तयारी रहेको छौँ भने हामीसँगै हुनुहुन्छ साइनिङ स्टार युवा मञ्च नेपालका महासचिव अर्थात् नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका वडा कमिटी सचिव रामकृष्ण लामाज्यू।
लसो फ्याफुल्ला नमस्कार। सोनाम ल्होछार एउटा मूलत यो हामी बौद्ध धर्मावलम्बीभित्रको पनि तामाङहरूको यो एउटा ठुलो महान पर्व हो। यसलाई हामी बौद्ध धर्मावलम्बी तामाङहरूले विशेष रूपमा मनाउने गरेको छौँ र यसलाई चाहिँ हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद।
ल्होसार भनेको चाहिँ एउटा हिमालय जति भए पनि बुद्ध धर्मावलम्बीहरू लगायतका जति भए पनि हिमालयमा रहने एउटा पब्लिकको चाहिँ एउटा चाडपर्व जसलाई हामीले सोनाम ल्होसार भनेर भनिन्छ। यसको इतिहास चाहिँ धेरै लामो छ, यो सर्टेन टाइममा निस्केको होइन, यो चाहिँ प्राचीन कालदेखि नै आएको कुराहरू हो। यसमा ल्होसार भनेको तामाङ भाषामा वर्ष र सार भनेको नयाँलाई बुझिन्छ। अब यो चाहिँ हाम्रो तामाङले सकेसम्म कति सक्छ आफ्नो गाउँ गाउँमा, टोल टोलमा, घर घरमा मनाएर चाहिँ आफ्नो पहिचान, आफ्नो संस्कार संस्कृतिलाई विकास गर्ने एउटा ठुलो अवसर हो जस्तो लाग्छ।
लामाज्यूलाई मैले फेरि एकचोटि रोकेँ। जस्तो तपाईँले भनेको अनुसारमा घर घरमा टोल टोलमा मनाउने कुरा गर्नुभयो। आजसम्म हामीले मनाउँदै आएको भनेको जस्तो काठमाडौँमा हो भने टुडीखेलमा अर्थात् प्रत्येक गाउँ गाउँमा चाहिँ यस्तै गरेर कार्यक्रम गरेर मात्रै मनाउने गरेका छौँ।
हजुर,
तपाईँले भनेको अनुसारमा घर घरमा अर्थात् टोल टोलमा कसरी मनाउनु पर्छ लामाज्यू, एकचोटि थोरै जानकारी गराइदिनुहोस्।
एकदम राम्रो क्वेसन हो यो। सबभन्दा पहिला हाम्रो भन्छौँ होइन, छेछ्याम भनेको हाम्रो भगवान राख्ने ठाउँलाई छेछ्याम भनिन्छ। त्यसमा गएर सबभन्दा पहिला प्रार्थना गर्नुपर्छ। त्यो प्रार्थना सके पछाडि आफ्नो परिवारलाई चाहिँ आशीर्वाद दिने कोसिस गर्नुपर्छ। त्यो सके पछाडि चाहिँ बिहान उठ्ने बित्तिकै आफ्नो गाउँ गाउँमा ठाउँ ठाउँमा को गुरु हुनुहुन्छ, एउटा गुरुहरू छ भने गुरुहरूको उसमा गएर आशीर्वाद लिने, त्यस पछाडि गुम्बा दर्शनमा जाने।
एक खालको गाउँमा जन्मिएर हुर्किएर हाम्रो प्रमुख लामाज्यू चाहिँ आज अन्तर्राष्ट्रिय रूपमै प्रख्यात हुनुहुन्छ। मैले यहाँको थोरै आफ्नो ब्याकग्राउन्ड अर्थात् आफ्नो हिजोको दिनको कुराहरू थोरै सम्झाउन चाहन्छु।
2005मा म इन्डियाको जुन बुद्धिस्ट युनिभर्सिटीमा गएँ, त्यहाँ जोइन भएँ। त्यस पछाडि मैले जुन बुद्धिज्मलाई स्टडी गरेँ। 2011बाट मैले साइन्सको स्टडी सुरुवात गरेको हो। अब 2018मा मैले साइन्सको कोर्स सकाएँ। अब 19बाट चाहिँ मैले मास्टर जोइन गरेँ। मास्टर सँगसँगै मैले रिसर्चको पनि कोर्स सुरुवात गरेँ र अहिले म रिसर्चको एउटा लास्ट इयर फिनिस गरेर आएँ होइन, युएसएमा गएर। र अहिले बुद्धिज्मको चाहिँ पिएचडी गर्दैछु, अझै पनि 3 वर्ष लाग्छ यो कम्प्लिट हुनुको लागि। अब मेरो
धेरै राम्रो सफलताहरू चुम्न सकोस् हाम्रो यो विशेष चाहिँ हाम्रो शुभकामना हामी तर्फबाट, हामी सिङ्गो गाउँ बस्तीको तर्फबाट यहाँलाई धेरै धेरै शुभकामना।
धन्यवाद, thank you.
हस्।
या भिजन भनेको चाहिँ के हो भन्दाखेरि यो गुम्बा मार्फत मैले गुम्बामा भविष्य सिकाउने एउटा हाम्रो योजना के हो भन्दाखेरि चाहिँ यहाँ चाहिँ साइकोलोजी एन्ड साइन्स दुवै चाहिँ हामीले यहाँ शिक्षा दिने कोसिस गरिरहेको छौँ। अब यसोजीले तपाईँलाई मनमा सुख र शान्ति दिन्छ भने साइन्स पनि हाम्रो लागि धेरै इम्पोर्टेन्ट छ र साइकोलोजी पनि धेरै इम्पोर्टेन्ट छ। त्यही भएर यो दुईवटा चाहिँ हामीले भविष्यमा यो गुम्बा मार्फत शिक्षा दिने योजना छ।
हस्त भाइलाई यहाँहरू सम्पूर्णलाई नमस्कार। फ्याफुल्जी सासु, म रमा घिसिङ, खाडादेवी गाउँपालिकाको उपाध्यक्ष। आज चाहिँ यो खाडादेवी गाउँपालिकाको वडा नम्बर 1 ल्हो फेरिएसँगै हामीमा भएको क्रोध, दिन दशा, जुन खालको रिस राग, यो सबैलाई त्याग्दै हामीले सकारात्मक सोचका साथ हामी तामाङ लगायत सम्पूर्ण गाउँपालिकावासी नेपाली दाजुभाइ, आमा बुवा, दिदीबहिनीहरू चाहिँ सकारात्मक सोचका साथ एकबद्धता भएर दिगो विकासको अवधारणा सहित हामीले चाहिँ अगाडि बढ्नको लागि यहाँहरू सम्पूर्णको जीवन स्वस्थ रहोस्, उत्तर उत्तर प्रगतिको कामना सहित म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद आदरणीय मेरो मित्र उद्घोषक, आज कार्यक्रमको उद्घोषकज्यूलाई।
आज बौद्ध धर्मावलम्बीहरूको महान पर्व 2861औं डुल्लो अर्थात् सर्पवर्ग सभाध्यक्षज्यू, त्यसै गरी आजको यस कार्यक्रमको प्रमुख अतिथि अर्थात् खाँडदेवी गाउँपालिकाका उपप्रमुख रमा घिसिङज्यू, त्यसै गरी खाँडदेवी गाउँपालिका वडा नम्बर 1 राकाथुमका वडाध्यक्ष अर्थात् आजको विशेष अतिथि रामकुमार श्रेष्ठज्यू, त्यसै गरी अतिथि आसन ग्रहण गरिराख्नुभएका सम्पूर्ण वडाका जनप्रतिनिधिज्यूहरू, लामा गुरुहरू र विभिन्न पार्टी र संस्थाका प्रतिनिधिज्यूहरू, साथै उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, आसेगानी सम्पूर्णलाई लासो फ्याफुल्ला भन्न चाहन्छु।
भन्ने बारेमा हाम्रा लामा गुरुले पनि प्रश्न पारिसक्नु भएको छ। आदरणीय व्यक्तित्वहरूले पनि धेरै कुराहरू राखिसक्नु भएको छ। यहाँहरू बिच मैले धेरै समय यहाँ हामीले यो रमाइलो, विशेष गरी रमाइलो गर्नुपर्नेमा मलाई दुई शब्द दिनुभएको छ। म आयोजक टिमलाई धन्यवाद दिन चाहन्छु। म पनि तामाङै हो। के कुरा मलाई कमजोर लाग्छ भने खर्च गर्ने कुरामा, चाडबाडको नाममा देखासेखी गर्ने कुरामा हामी अलिकति कमजोरी छौँ। अब देखासेखी त गर्नुपर्छ, कुन कुरामा देखासेखी गर्नुपर्छ भन्दा शिक्षाको विषयमा, आर्थिक समृद्धिको कुरामा, रोजगारीको विषयमा, त्यस्ता राम्रा विषयहरूको कुरामा सकारात्मक सोचले अगाडि बढ्न जरुरी छ। मेन गरेर शिक्षा हासिल गर्न हाम्रो भाइ बहिनी, हाम्रो छोराछोरीलाई शिक्षा सही ढङ्गले हामीले हासिल गराउन सक्यौँ भने, हासिल गर्न सक्यौँ भने विकास, हरेक विकासका क्षेत्रमा परिवर्तन, रूपान्तरण हुन्छ। शिक्षाको कारणले गर्दाखेरि हामी तामाङ दाजुभाइ दिदीबहिनीहरू अलिकति पछाडि परिरहेका छौँ। कसैले पछाडि पारेको भन्दा पनि हामी आफै परेका छौँ। अब धर्म संस्कृतिका नाममा तामाङले चाहिँ मदिरापान नै सेवन गर्नुपर्ने, मदिरापानहरू चाहिँ हाम्रा बिहे, छेवर, पासमे विभिन्न हाम्रो चाहिँ रीतिरिवाज चाडपर्वहरू हुँदाखेरि हाम्रो धेरै जाँड रक्सीहरूको सेवन गर्नुपर्ने, ल्याउनु पर्ने, कोसेलीको रूपमा पनि हामी जाँड रक्सी बोकेर हिँड्नुपर्ने, त्यस्ता खालका क्रियाकलापहरू हामीले बिस्तारै बिस्तारै त्यसलाई चाहिँ अलिकति परिवर्तन गर्दै जानुपर्छ जस्तो लागेको छ। हामीलाई कसरी चिन्छन् त?
काहीँ कसैले अन्य जातिहरूले झै झगडा गरिरहँदाखेरि पनि हाम्रो नाम जोडेर, हाम्रो जात जोडेर कस्तो मान्छे रहेछ त तामाङ जस्तो झगडा गर्ने, तामाङ संस्कारमा हुर्केको हो कि क्या हो भन्ने खालको कुरा गर्दछन्। प्रत्येक राजनीतिक दलमा, म पनि एउटा राजनीतिक दलबाट प्रतिनिधि भयो होला, तर म अहिले नेकपा एमालेको मात्रै उपाध्यक्ष होइन, म सबैको हो। म नेकपा एमालेबाट एउटा पार्टीले मलाई जुन खालको चाहिँ टिकट दिएर मलाई सबै गाउँपालिकाका जनताहरूले मलाई भोट हालेर चाहिँ म यो ठाउँमा आइपुगेको छु। म तपाईँ नेपाली काङ्ग्रेसको पनि उपाध्यक्ष हो, नेकपा माओवादी केन्द्रको पनि उपाध्यक्ष हो, स्वतन्त्र पार्टीको पनि उपाध्यक्ष हो, म सबैको म उपाध्यक्ष हो। म मेरो पार्टीको मात्रै म उपाध्यक्ष होइन। त्यसले गर्दाखेरि मलाई यो राजनीतिक आग्रह पूर्वाग्रह त्यो गर्ने व्यक्तिहरू विषय मलाई त्यो लाग्दैन। पार्टी हाम्रो ठाउँमा छ, आफ्नो ठाउँमा छ, तर म सबैको साझा व्यक्ति भएको कारणले गर्दाखेरि म यहाँलाई के अनुरोध गर्छु भने राजनीतिक दलले पनि तामाङलाई भनेपछि त्यसरी चाहिँ प्रयोग गरेको हुन्छ। सबभन्दा पहिला हामी तामाङको हातमा चाहिँ लट्ठी हुन्छ, तामाङ लट्ठी बोकेर अगाडि बढ्नुपर्ने, जुनै राजनीतिक दलमा होस्, कङ्ग्रेसमा होस्, माओवादीमा होस्, एमालेमा होस्, जहाँ पनि। अब त्यसरी मात्रै हाम्रो चल्दैन राजनीति। राजनीतिक, सांस्कृतिक, धार्मिक, सामाजिक हिसाबले हामी तामाङहरू अगाडि बढ्न जरुरी छ, अनि मात्र हरेक क्षेत्रको विकास हुन्छ। हामीलाई अब झगडा गर्ने भनेर चिनिने होइन, सामाजिक व्यक्तित्व, राजनीतिक व्यक्तित्व भनेर हामीलाई चिनिनको लागि जरुरत छ। गाउँपालिका उपाध्यक्ष भएको कारणले मैले सक्ने मेरो तर्फबाट पहल कदमी गर्ने र पालिकाले गर्ने आर्थिक सहयोग गर्ने कुरामा म प्रतिबद्धता जनाउँदै यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।
एकदम राम्रो छ नानी, एकदम राम्रो छ। त्यही भएर।